सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको हामीहरूको ग्रामरतिर सेसनबाट आउने फिल्मी रिभ्यू अर्थात् यानि कि बुक रिभ्यू, फिल्मी रिभ्यू एउटा आउँछ जुन पनि आउन सक्छ। यो 10 मार्क्समा आउने क्वेसन हो एक्जाममा, निकै नै इम्पोर्टेन्ट क्वेसन भएकाले तपाईहरुले यो भिडियो फुल हेर्नुहोस् अनि जान्नुहोस्। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरेर सेयर गरेर कमेन्ट गर्न पनि नभुल्नुहोला। सुरुवात गरौँ आजको भिडियो। भिडियो कति पनि स्किप नगरेर फुल हेर्नुहोस्। आजको भिडियोमा हामी क्लास 12 मा रहेको फिल्मी रिभ्यू आउने गर्दछ। हुन त जुन क्लासमा पनि आउन सक्छ, तर मेन त क्लास 12 का विद्यार्थी भाइ बहिनीहरूको लागि आउँदै गरेको बोर्ड इक्जामको लागि हो। अब चाहिँ हामीहरूले आजको यस भिडियोमा नेपाली फिल्म झोला भन्ने एउटा निकै नै प्रख्यात सती प्रथाको विरुद्धमा गराइएको यो फिल्म चाहिँ हामीहरूले आज यहाँ देखाउँदैछौँ, फिल्मी रिभ्यू गर्दैछौँ। त्यो फिल्मी रिभ्यूको बारेमा हामीले कसरी लेख्ने भन्ने फर्म्याटहरू त्यसको बारेमा लिएर आएका छौँ। पुरा भिडियो हेर्नुहोस्। सबैभन्दा पहिले हामीले टाइटल लेख्नुपर्छ मुभीको। मुभीको टाइटल यहाँ के लेखेको छ, झोला भनेर लेखेको छ। अनि डाइरेक्टरको नाम लेख्नु पर्यो यादव कुमार भट्टराई यहाँ लेखेको छ। अनि प्रोड्युसरको नाम लेख्नु पर्यो, स्क्रिप्ट राइटरको नाम लेख्नु पर्यो, स्टेरिङ अर्थात् कि त्यहाँ को कसले काम गरे, हिरो हिरोनी अनि त्यहाँ पात्रहरू जति छन् तिनीहरूको नाम लेख्नु पर्यो। अनि कुन कुन चिजमा भनेको सोसल रियालिटी, सामाजिक कुन चिजमा जिनी कुनमा भनेको छ हो त्यो चाहिँ लेख्नु पर्यो। कुनै कमेडी हुनसक्छ, कुनै चाहिँ अरू सोसल रियालिटी हुनसक्छ, अरू कुनै कुनै सम्बन्धी हुनसक्छ, त्यसको बारेमा लेख्नु पर्यो। अनि ड्युरेसन चाहिँ मिनेटमा लेख्नुपर्छ, हावरमा छ भने मिनेटमा कन्भर्ट गरेर लेख्नुपर्छ। अनि ल्याङ्ग्वेज कुन भाषामा छ त्यो मुभी लेख्नु पर्यो। अनि रिलिज डेट कहिलेको रिलिज भएको त्यो लेख्नु पर्यो र कति लाग्यो बजेट त्यो लेख्नु पर्यो। अनि यससँगै पहिलो पेजमा अनि हामीहरूले यो लेख्दा मुभी रिभ्यू लेख्दाखेरि सबैभन्दा पहिले हामीले यति कुरामा ध्यान दिएर माथिका यिनी डाइरेक्टर, प्रोड्युसर, यिनी स्क्रिप्ट राइटर, स्टेरिङ लेखिसकेपछि सबैभन्दा पहिले अब पहिलो अनुच्छेदमा के लेख्नु पर्यो भनेपछि मुभी कस्तो हो, मुभीले के देखाउन खोजिएको छ र मेन थिम चाहिँ के हो, मुभीको, मुभी के को सम्बन्धमा बनाइएको छ, परिचय टाइपको दिनु पर्यो। पहिला मुभीको बारेमा परिचय दिनु पर्यो। यहाँ भनेको छ Jhola is a Nepali short movie that describe cruel sati tradition of Nepal in its history. This movie is based on the story named Jhola written by Krishna Yadav. This movie despite the Nepali old social practice and its belief sides of sati tradition. यहाँ भनेको छ सती प्रथालाई ब्लेम गरेको छ, सती प्रथामा के के हुन्थ्यो भन्ने कुरा देखाउन खोजिएको छ, त्यसैले यो को बारेमा भन्नु पर्यो, परिचय दिनु पर्यो। त्यसै गरी दोस्रो प्याराग्राफमा चाहिँ हामीहरूले त्यो फिल्ममा के के भएको छ, सबैभन्दा मेन एक्टर हामीहरूको त्यो एक्ट्रेस भनेको गरिमा छिन् हो, ती गरिमाले के के गरेकी छिन् भन्ने कुराहरू अनि त्यो फिल्ममा लयबद्ध तरिकाले पहिलोदेखि अन्तिमसम्मको मिलाएर फिल्ममा जे छ त्यसलाई सारांश लेख्ने, फिल्मको सारांश लेखिदिनु पर्यो त्यहाँ। अनि लास्टमा चाहिँ आफ्ना भ्यूहरू दिनु पर्यो। अनि अन्त्यमा आएर के भन्नु पर्यो, never miss it to watch and enjoy the beauty of this movie. मलाई त निकै नै मन पर्यो, तपाईँहरू पनि हेर्न अवश्य जानुहोला एकपटक भनेर प्रतिक्रिया दिनु पर्यो। यसरी चाहिँ फिल्म रिभ्यू लेखिन्छ। अब कुरा गरौँ book review. A book review is a overview of a book in term of description, critical analysis and evaluation of the quality, meaning and significance of the book भनेको छ। कुनै पनि बुकको क्रिटिकल एनालाइसिस गर्ने, इभ्यालुएसन गर्ने, त्यसको क्वालिटी, त्यसको मिनिङ, त्यसको सिग्निफिकेन्ट, इम्पोर्टेन्ट महत्त्व कति छ भन्ने कुरामा चाहिँ बुक रिभ्यूबाट थाहा हुन्छ। बुक रिभ्यू लेख्दाखेरि हामीले फिल्म रिभ्यू जस्तो टोटल लेख्नु पर्दैन, यहाँ चाहिँ मुना मदन मात्र हुन्छ। टपिक एउटा मुना मदन भयो। Muna Madan is a very famous book of Nepali literature which was written by Mahakavi Laxmi Prasad Devkota, the great poet in Nepali literature. नेपालको साहित्यिक क्षेत्रमा निकै नै अब्बल दर्जाका महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटालाई चिनिन्छ। It is a story book written in poetic form. यो साहित्यिक फर्ममा लेखिएको मुना मदन हो। The word and the language of this book are very attractive. यो चाहिँ जुन यो बुक उनले लेखेका छन् त्यो बुकमा भएका वर्डहरू, शब्दहरू मन छुने टाइपका छन्, यस्तै किसिमका। अब चाहिँ त्यसपछि हामीहरूले दोस्रो अनुच्छेदबाट त्यो बुकमा चाहिँ के लेखेको छ, सबैभन्दा पहिले मदन मुनाको विवाह भएपछि उनी पुवर फ्यामिली हुन्छन्, त्यसैले तिनी कमाउन लासा जान्छन्, पैसा कमाउँदै आउँदाखेरि बिचमा बाटोमा बिरामी हुन्छन् भन्ने कुरा सबै लयबद्ध तरिकाले बुकमा जे छ कथा त्यो लेख्नु पर्यो। अनि बिचमा के लेख्नु पर्यो भनेपछि निकै नै इम्पोर्टेन्ट कुराहरू जुन जुन अब फिल्महरूमा डायलग भए चाहिँ हामीहरूको यहाँ बुक रिभ्यूमा चाहिँ विभिन्न ठुला ठुला भनाइहरू हुन्छन्, त्यस्तै किसिमका मुना मदनमा पनि एक दुईवटा छन्। कस्तै जस्तै भन्नुपर्दा जब मदन आफूलाई आफ्नो परिवारलाई छोडेर लासा जाँदै गर्दा त्यहाँ भनेको छ एउटा निकै नै इम्पोर्टेन्ट पोइन्ट छ, त्यो इम्पोर्टेन्ट पोइन्ट यहाँ बुक रिभ्यूमा राख्नै पर्छ। त्यहाँ भनेको छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्द मनले। It means जे भए पनि पैसा भनेको एक दुई दिनको खेल हो, हातको मैलो फोहोर हो भनेर यसरी आफूले चर्चा गरिदिनु पर्यो। अनि अर्को फेरि आउँदाखेरि पनि अर्को भनाइ लेखिएको छ, the भर्जेज लाइक तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। छेत्रीको छोरोले यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। It means मानिस भनेको चाहिँ दिलले हुने हो ठुलो भनेको, त्यो जात या कास्टमा कुनै फरक पर्दैन भन्ने कुरा चाहिँ यसले सन्देश दिन खोजेको छ। स्टोरीले चाहिँ यस्तो मोरल दिन खोजेको छ लेखेर। मैले चाहिँ यो बुक पढिसकेँ, अब तपाईँहरूले पनि पढ्नुहोस् भनेर सरसल्लाह दिनु पर्यो। यसरी लेख्दाखेरि चाहिँ हामीहरूको बुक रिभ्यू निकै नै राम्रो हुन्छ। आजलाई यति नै है त।